चुम्बक ल्याएको पहिलो दिन घटनास्थल सिमलतालबाट करिब 5 किलोमिटर त्रिशुली नदीमा खोजी कार्य चल्यो। विशेष गरी 19 किलो र 14 किलोको दुईवटा चुम्बकबाट सिमलताल, घुमाउने र केराबारी क्षेत्रमा मोटर बोटको प्रयोग गरी खोजी कार्य चल्यो।
चुम्बक प्रयोग गरेर अहिले खोजी कार्य भइरहेको छ, तर अहिलेसम्म कुनै सङ्केत मिलिरहेको अवस्था छैन। दुई तिन राउन्ड लगाइसकेको छ।
यो खालको चुम्बकबाट नेपालमा पहिलो पटक खोजी कार्य सुरु गरिएको थियो, तर दिनभर खोजी कार्य गर्दा अपराह्नतिर खोजी कार्यमा प्रयोग गरेको महत्त्वपूर्ण एउटा 19 केजीको ठुलो चुम्बक नै त्रिशुली नदीमा हरायो। त्यो सँगै लाइफ बोय ट्युब पनि हरायो। यही ट्युबलाई नै केराबारीका स्थानीयले शनिबार साँझ बस भनेर जानकारी गराएको हुन सक्ने सशस्त्र प्रहरी बताउँछन्। हराएको चुम्बक र लाइफ बोय ट्युब खोज्न भारतीय सहितको टोली अपराह्न देवघाटसम्म पुगेको थियो, तर केही पनि फेला नपरेपछि आज बिहानदेखि त्यही चुम्बक र ट्युब खोज्न भारतीय र सशस्त्र प्रहरीको टोली केराबारी पुगेको छ। सशस्त्र प्रहरीका एक अधिकृतका अनुसार आज उद्धार टोलीले चुम्बक खोज्ने प्रयास गर्ने तर अन्य खोजी नगर्ने र आजै आफ्नो देश भारत फर्कने तयारी छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले पनि आज भारतीय टोलीले प्रतिवेदन बुझाएर घर फर्किने जानकारी गराएका छन्। गत असार 28 गते नारायणगढ मुगली सडक खण्ड अन्तर्गत भरतपुर 29 सिमलताल स्थित त्रिशुली नदीमा दुईवटा बसलाई माथिबाट खसेको लेदो सहितको पहिरोले त्रिशुली नदीमा खसालेको थियो।
अहिले देख्न सक्नुहुन्छ त्यहाँ चुम्बक राखेको छ, बिच भागमा चुम्बक राखेर खोजी गरेर भइरहेको छ। यस्तो पानीको करेन्ट चालमा खोजिरहेको छ, निकै जोखिम छ त्यहाँ खोजीको लागि अवस्था। तैपनि सशस्त्र प्रहरी भारतीय टोलीले खोजी कार्य गरिरहेको छ। बिच भागमा लगेर चुम्बक राखेर खोजी भइरहेको छ।
उक्त बस र यात्रु अझै हराइरहेका छन्। 65 जना बसमा रहेकोमा 3 जना हाम फालेर ज्यान जोगाएका थिए भने अन्य 62 जना हराएका थिए। तीमध्ये 20 जनाको शवको शनाखत भएको छ भने खोजी कार्यक्रममा भेटिएका अन्य 4वटा शवको शनाखत भएको छैन। लगातार खोजी कार्य गर्दा 16 दिनपछि अहिले सबै उद्धारका प्रयासहरू स्थगित गर्न लागि हो।
चुम्बक राखेको छ अहिले बिच भागमा चुम्बक राखेको छ। चुम्बकबाट सेन्सरले केही देखाउँछ भनेर चुम्बकबाट खोजी गरेर भइरहेको छ।
तर पनि अहिलेसम्म त्यस्तो कुनै उपलब्धि हुन सकेको छैन।
टिका पनि हालिरहेको छ कि पऱ्यो।
यसलाई पानी निस्केको हुनुहुन्छ भने पानीको अभाव छ क्या। अब दुई चार कार्टुन पानी त्यसलाई दिनु होला। अहिले लाइभ राख्नु भएको छैन। हामी सिमलतालमै छौँ, पारिपट्टि अहिले हाम्रो उद्धारमा सरी खोजी कार्यमा खटिनुभएका टोलीहरूलाई पानी गाउँ ठाउँ हुन्छ पर्याप्त ल्याएर दिनुपर्ने हुन्छ। हामीले सबैलाई
म यहाँ राख्छु ल बोतल।
लिएर आइसकेको छौँ।
तपाईँहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेको छ यो खोजी गरिरहेको ठाउँबाट। सर, के गर्नु त आज लाइभ?
के लाइभ गर्नु तपाईँ भ्याउनु भने होइन?
होइन, त्यही त, त्यो वायर त पाइयो एउटा, पाउनु त त्यो सटेको।
त्यसो है, म सरलाई सोधिरहेको थिएँ, के छ, के छोडाउला नि त।
ल ल विनोदजी, एकछिन तपाईँको वायर चाहिन सक्छ है मलाई एकछिन। एकछिन।